किन पुगेको छैन होला?
लोजिकली दाजुभाइको हामीले त।
हालेको छैन, हेर्दै हेर्दै खान्छ जाब ल के छ।
साबुन यहाँ कुनैमा छैन र।
उपस्थित सम्पूर्ण महानुभावहरू, सहयोगी मन सहयोगी हातहरू, युवा मन उर्लाबारीको संयोजनमा खास गरी युवा मनका संयोजक किशोर श्रेष्ठको संयोजनमा बडा दसैँ 2078 को शुभकामना सहित आज महासप्तमी पर्वको अवसर पारेर यस क्षेत्रमा बसोबास गर्नुहुने र दसैँ मनाउन पनि धौधौ पर्नुहुने विभिन्न परिवारलाई हामीले 40 जना परिवारलाई सहयोग स्वरूप आज हामी राहत वितरण गर्न गइरहेका छौँ। र यो राहत वितरण कार्यमा हामीलाई रञ्जित कार्की, उर्लाबारी समाज हङकङका अध्यक्ष रञ्जित कार्की, यसै गरी सुरेश पालुङ्गा सचिव हुनुहुन्छ, यसै गरी राकेश राई कोषाध्यक्ष हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको थियो। यसै गरी एनआरआई प्रधान, यसै गरी रबिन खेम राई, माया लिम्बू, प्रेम सुकु र सदस्य बास्तोलाले हामीलाई सहयोग गर्नुभएको छ। र सहयोगी मन सहयोगी हातप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो राहत वितरण कार्यमा यहाँ अगाडि आइदिनका लागि यस वार्डका वडा जनप्रतिनिधि, युवा मन युवा ढुकढुकी सचिन शाक्यलाई म अगाडि आइदिन अनुरोध गर्दछु। यसै गरी किशोर, यो संयोजन गर्ने किशोर श्रेष्ठ, युवा मनका प्रमुख किशोर श्रेष्ठ भाइलाई पनि म अगाडि आउन अनुरोध गर्दछु। यसै गरी यो सहयोग कार्यक्रममा अगाडि आइदिनका लागि हाम्रो आदरणीय भाउजू मिना राईलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। भाइ सुरजलाई पनि म अगाडि आउन अनुरोध गर्छु। यसै गरी सहयोग यो वितरण कार्यक्रममा अगाडि आइदिनका लागि म आदि तामाङ दाईलाई पनि म अनुरोध गर्दछु। यो संयोजन गर्न उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र यो सहयोग हस्तान्तरणलाई सुरुवात गरिदिनको लागि म सहयोगी मन सहयोगी हातहरूलाई अनुरोध गर्दै अगाडि सहयोग लिन आइदिनका लागि म अनुरोध गर्दछु मधु चौधरी।
मधु चौधरी।
हामी सहयोगी मनहरूको तर्फबाट, संयोजनको तर्फबाट यहाँ यो एउटा सानो सहयोग स्वरूप अथवा सहयोग राहत भनौँ, यो राहत वितरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई बडा दसैँ, तिहार, नेपाल सम्बत, एले सम्बत लगायतका सम्पूर्ण चाडहरूको एकमुष्ट रूपमा हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र म फेरि बोलाउन चाहन्छु जितेश श्रेष्ठ,
जितबहादुर श्रेष्ठको,
रेहान मगर, अनिता पोद्दारको, मिना कार्की,
मिना कार्की यता आउनु।
मिना कार्की,
यहाँ।
पारु विक,
के भित्र हाल्छ नि? पारो मासु चाहिँ नहाल्ने।
पारु विक
हरिमाया आचार्य,
आउनुभएको छ? तपाईँ हो?
बिन्दु देवी महतो,
बिन्दु देवी महतो
भाउजू नै हो,
उतापट्टि आउनु त अनि।
मेनुका राजवंशी,
को आउनुभएको छ? मेनुका राजवंशी।
मेनुका राजवंशी,
मेनुका राजवंशी को आउनुभएको छ? अगाडि आउनु न, नाम लिएपछि उहाँ पर बस्नु।
मेनुका राजवंशी। अलि पतिर लगाएर गर्नु त।
यता लग्नुहोस्।
पवित्र श्रेष्ठ, पवित्र श्रेष्ठ,
छैन प्लास्टिक।
मन्जु चौधरीको हो,
ल
मैया कुमारी बराइली हो, त्यहाँ हो, त्यो छेउकै लानु,
यही लानु खोजेको।
सबै त्यसमा हालिदिनु पर्ने बोरामा।
बोरामा हो त्यसो।
अलिक परतिर लानु कि अनि मिलाएर लानु न बोरा खोलेर है।
अनि मैले क्या देखेको थिएँ
हेलो, खोइ त अनि त्यो
टेकमाया कि मनमाया?
टेकमाया
टेकमाया दर्जी को हुनुहुन्छ?
मनमाया
टेकमाया।
ए यहाँ टेक।
यो
मिना चौधरी
मिना चौधरी।
कता?
यो एउटा
प्रेम घनश्याम दाईलाई छोडिदेऊ कि त्यहाँबाट एउटा सिटी सफारी लिएर आउन। त्यो सिटी सफारी त्यसरी कोको पारेर हालौँ कि त्यसो भए कोको पारेर हालेर सिटी सफारी
आएको छ कि छैन? यो लैजान न नानी। नल्याउने रे?
माथि बोजू
बोरामा बोकेर
के हो नाम भन्नु?
ए भारी न।
पूर्णमाया विश्वकर्मा।
अनिता पोदार हो।
अनिता पोदार, पूर्णमाया विश्वकर्मा। तपाईँको के हो नाम?
पूर्णमाया विश्वकर्मा।
तपाईँको? कविता। कविता।
यो मासु जस्तै छ भाइ, ए दाजु के को हो?
कुखुरा हो।
ल यो एउटा लानु।
ए प्रेम फेरि
हुन्छ दाइ, 5वटा चाहिँ पुऱ्याइदिउँ न, सफारी हुन्छ नि भेटमा। लेखेको के हो?
भाइले लेखेर आउनु भएछ।
को भाइले?
अनिता पोदार लेखेको छ।
ए लु लानु एउटा।
यही लानु।
को भाइ तपाईँ के गर्नुहुन्छ?
तन्ना बेच्नु।
त्यो
हजुर लानु
उठादियो उठादियो।
किशोर म गाडी लिएर आएँ ल।
हुन्छ हुन्छ।
रुपियाँ
प्रेम भाइलाई के सफारी क्यान्सल गराउनु?
देता के
5वटा चाहिँ उता पुऱ्याइदिनु पर्छ कि
रुपियाँ के हो?
ल। यो हामीले आज यहाँ चाहिँ जम्मा जम्मी 35 घरलाई राहत वितरण गऱ्यौँ र अरू 5 घर जो दृष्टिविहीन, अपाङ्ग, वृद्ध हुनुहुन्छ उहाँहरूलाई घर घरमा लगेर दिनेछौँ र अन्य कोही अरू हामीसँग 10वटा चाहिँ राहतहरू बाँकी रहनेछ, हामी अरू कोही त्यस्तो खोजेर चाहिँ हामी दिनेछौँ। र यो सबै चाहिँ देश विदेशमा रहनुभएको जो मनकारी नेपालीहरू हुनुहुन्छ उहाँहरूले पठाउनु भएको सहयोग मार्फत हामीले यो दसैँको अवसर पारेर सहयोग हस्तान्तरण गरेका हौँ। तपाईँ हो? लु आउनुभएको छ, लानु लानु।
तर मासु नमिलाउनु ल,
यहाँ मैले हाल्दैछु, छोड्दै। मासु बिनाको?
मासु बिनाको।
लु आउनु आउनु। रात त के हुन्छ त सबैले त।
त्यो मासु
कतिवटा उठ्यो? 6वटा। कसलाई? को?
हाम्रो यो मासु पनि छ कि, यो फ्रिजमा राखिदिनु भयो भने धेरै राम्रो हुन्छ है। ल मासु कुखुराकै हो कि?
कुखुराको मासु ल्याइदिनु भयो, पकाएर खाँदैन बिचरा, चुलो सुलो केही छैन। हुन्छ हुन्छ ल। होइन
यो
चामलहरू छ कि बुढा? हुन्छ
मासु खानुहुन्छ? मासु खाइन्छ? ए ल ल, विजय दशमीको शुभकामना है।
यहाँ आउनु न त, यहाँ
यहाँ पक्रिदिनु।
है विजय दशमी शुभकामना। ल यो मासु पनि छ है।
उहाँभन्दा पनि पीडित चाहिँ उहाँको वाइफ हो कि। कति वर्ष भयो अरे आन्टी सुत्नु भएको यहाँ?
यता छ, यो राखौँ ल मासु यहाँ छ है।
म सुतेको बिराम भएको भनेको 32-33 वर्ष भयो।
यहाँ हेर्नु त।
33 वर्षदेखि नै हो?
अनि के अरे सुतेको सुतेको
नमस्कार। ल बडा दसैँको शुभकामना। थान पो रहेछ त फेरि यहाँ त।
होइन, केही भन्दैन।
यस्तो हुनुभएको चाहिँ कति भयो?
32-33 वर्ष भयो।
33 वर्षदेखि यस्तोको यस्तै?
हजुर हजुर। अनि 22 वर्ष भयो सुतेको सुतेको यतिकै गरेको।
अनि हस्पिटल देखाउनु भयो?
हस्पिटल घोपा गयो, पहाडको हस्पिटल गयो, अन्त कहीँ पनि जान सकिएन।
के भएको भन त अनि?
घोपामा चाहिँ के अरे नसा सम्बन्धी भन्नुभयो, छिप्पिएको भन्नुभयो क्या, आजभन्दा 10-12 वर्ष अगाडि। आर्थिक स्थिति केही नभएर अब जान सकिएन भनौँ न, अब आफ्नो आफन्त कसैले केही नभएर।
अनि छोरी होइन, कान्छी छोरी हो?
यो
कति वर्ष पुग्यो नानी? 13। ऊभन्दा अरू?
ठुली कति, ठुली त ठुलै हो, 17-18 वर्ष जेठका छ।
ए ऊ चाहिँ दिदीको छोरी?
दिदीको छोरी।
कतिमा पढ्छौ तिमी? 10मा। भनेपछि सबै बेडको बेडमै है?
बेडको बेडमा।
हातहरू चाहिँ चल्छ कि?
चम्ची खाना पल्टाइदिनु पल्टाइदिनु पर्छ, यता खर्काउनु सबै छ। एकजना चाहिँ प्रायः छोड्न मिल्दैन त।
30 वर्ष हुन्छ आन्टी, हामीले यसो खाद्यान्न सामग्रीहरू लिएर आइदिएछौँ अनि त्यही कुराहरू पुऱ्याउन आएको है त।
ए रहेछ यहाँ छ।
अस्ति नै पनि आएको थियौँ नि हामी एकपल्ट। हजुर,
मोबाइल नम्बर
होइन,
अब सबैभन्दा नै ठुलो कुरा अब यो खाद्यान्न अब त्यो पनि अब गर्नै पर्छ।
होला।
यो नानीको पढाइको लागि चाहिँ हजुरहरूले पहल गर्नुपर्छ। अब 10मा पुग्यो, त्यहाँदेखि उता चाहिँ यसको इच्छा ठुलो छ पढ्नलाई, अब छैन आफूसँग।
अहिले कहाँ पढ्छौ तिमीहरू?
ठुलो बालिका
ठुलो
उता उर्लाबारी।
ए हो, राधिका मावि हो।
उसको पढ्ने इच्छा ठुलो छ, अब छैन आफ्नो के गर्ने मान्छे अब कोही छैन। अब
दुईजना तपाईँहरू मात्र हो?
हामीहरू मात्र।
अब अर्कोचोटि आउँदाखेरि हामी अलि मजाले भिडियोहरू बनाइदिन्छौँ, गरिदिन्छौँ है, सक्ने सहयोगहरू पहल गर्छौँ नि ल।
हजुर हजुर, त्यही त अब सबैभन्दा नानीको
राम्ररी पढ नानी है, राम्ररी पढ। तिम्रो पढाइमा कुनै पनि हालतमा आर्थिकको कुराले तिमीलाई अप्ठ्यारो पर्दैन, त्यसको चाहिँ जिम्मा हामी लिन्छौँ है।
अब त्यही हो, नानीको लागि
तर तिमीले राम्ररी पढ्नु चाहिँ पर्यो ल, राम्ररी पढ।
उसको इच्छा ठुलो छ।
कुनै पनि अब यसो चिन्ता लिनु भएन, आर्थिकको कारणले मैले पढ्न पाउँदिनँ भन्ने सोच नराख्नुहोस् होइन।
त्यही त नानी पहिलेदेखि रुन्छ के अरे यो पढ्न पाएको छैन भन्छ कि।
तर तिमीले आफ्नो पढाइलाई चाहिँ राम्रो बनाउनु पर्यो, तिम्रो पढाइको जिम्मा हामी लिन्छौँ ल।
अब बुढेसकालमा पाइहाल।
कस्तो छ पढाइ?
अहिले त ठिक ठिकै छ। अब पहिले चाहिँ थर्डदेखि उता जान्न थिएँ होइन, थ्रीदेखि। अनि अहिले चाहिँ अब हाई स्कुलमा पनि गएपछि अनि अलिकति सबै जान्ने जान्ने भएपछि अनि कहाँबाट सकिन्छ त धेरै टक्कर मार्न जाने।
ठिक छ।
अनि पढ्न पनि अहिले पाइनँ क्या राम्ररी। अनि बुवा पनि बुढो हुँदै जानुभयो, अनि गर्नु सक्नुहुन्न केही पनि, अनि सबै गर्नुपर्छ आफूले नै।
स्कुल बन्द।
होइन ठिकै छ, बिस्तारो हुन्छ।
अन्त पढाइ त्यति नराम्रो छैन, तर छैन।
घरमा चाहिँ दुईजना बुवासँग तिमी है?
हजुर होइन,
दिदी त अहिले दसैँमा आएको होला।
होइन, यहाँ तल बस्छु।
दिदी यहीँ बस्छ।
ए कहाँ छ दिदीको घर?
दिदी घरै, घर त विराटनगर हो,
घर चाहिँ विराटनगर,
यहीँ त बस्नुहुन्न नि दिदी?
तर उता 2 वर्ष भयो यहीँ बस्छ।
ए अहिले यहीँ बस्नुहुन्छ?
हजुर, अब दिदीले
भेना
भेना उतै
के अरे बुवाले उचालेर यसो
कता?
विराटनगरमै आउने जाने गरिराख्नुहुन्छ।
नुहाइदिन ओर्न सक्नुहुन्न?
ए के गर्नुहुन्छ भेना?
यता अब मम्मी र बाबाको लागि अब गर्नु पऱ्यो नि त, एकजना हुनु पऱ्यो ठुलो मान्छे, अनि त्यही भएर म सक्दिनँ केही पनि गर्नु, अनि दिदी यतै बस्नु।
मतलब मलाई उचालेर यसो नुहाइदिन ओर्न बाहिर गराउन ओर्न गाह्रो पर्छ।
यहीँ पेट्रोल पम्पमा विराटनगर एबी।
टप 10देखि उता चाहिँ गएको छुइनँ अहिलेसम्म, जति जे भए पनि।
ल ल राम्रो गर न।
कति पढ्छौ?
त्यही
थ्रीमा,
10
नानीको पढाइको लागि चाहिँ साह्रै ठुलो टेन्सन
टेनमा? इङ्ग्लिस मिडियम कि नेपाली मिडियम?
कति वर्षको भयो?
13
13 वर्ष लाग्यो अस्ति असार 14 वर्ष
13 वर्षमै? राम्रो हो त नि, 13 वर्षमा 10
राम्रो छ त।
होइन, एक्जाम दिनै नपाएर यसले 8बाटै उयो बढाउनु पऱ्यो, जन्म दर्ता बढाउनु पऱ्यो, के अरे पढ्न
क्लास पढ्नु भनेको त।
फर्म भर्न पाइनँ।
नपाउनेलाई। जन्म दर्ताबाट चाहिँ 14 वर्ष लाग्यो।
ल राम्रो गर, हामी सक्ने जति कहाँ कहाँ कसरी हुन्छ पहल गर्छौँ, दाईहरू पनि हुनुहुन्छ है। ल ल बुवा हामी जान्छौँ।
चिन्ता नलिनु ल, पढाइको जिम्मा हाम्रो भयो। अब चिन्दैन होला, बिस्तारै चिन्छौ है।
आफ्नो बच्चाले तिमीहरूले गर्नु पऱ्यो।
हजुर, परिचय पनि दिनु पऱ्यो नि त।
म सचिन शाक्य है, घर मेरो उर्लाबारी, वार्ड नम्बर 6। म वार्ड नम्बर 6 को जनप्रतिनिधि पनि हो है।
नम्बर टिपेर
अब अहिले चाहिँ हामी अब यसरी नै अब सामाजिक काममा नै छौँ, अब यसो हामी व्यावसायिक पनि छौँ होइन। अब
होइन, अब यो ट्र्याक्टर अन्त यसो जसो तसो
खेतीहरू छ कि छैन तपाईँहरूको?
केही छैन, मात्रै हाम्रो घरै लोकल
खानुहरू चाहिँ अनि कतिको?
छैन नि। अब अस्ति अलिअलि त यसो यताउता गर्नुहुन्थ्यो, अहिले त छैन। उयो यसो अलिअलि दिएको त्यही मात्रै। काम गर्नु जान पनि अब सक्नु छोड्नु भयो।
नाम के हो तिम्रो चाहिँ?
मेरो सम्झना मात्रै
सम्झना।
ल तिमीले अब बुवाहरू हेर्नु पर्यो नि त होइन, अलि मजाले पढ्नु पर्यो, गर्नु पर्यो है। पढाइ राम्रो छ भने छोड्नु भएन।
अपाङ्ग भत्ता आउँछ कि आउँदैन?
पढाइ राम्रो छ।
पढ्न छोड्नै सक्दिनँ नि।
भत्ताहरू आउँछ नि?
भत्ता आइरहेछ
ओ भत्ता आउँछ नि होइन?
मामुको आउँछ
बुवाको?
बुवाको पनि आउनु पऱ्यो त नि।
बुवाको पनि हुन्छ त नि। कति वर्ष पुग्नुभयो?
भर्खर 59 त पुग्नु भयो।
59। तर अपाङ्ग भत्ता त मिल्नु
आएको पनि
अपाङ्ग भत्ता बुवाले
पर्यो।
मिल्नु पऱ्यो, पाउँछ।
नि पाउनु पर्ने हो नि त।
तपाईँले अपाङ्ग भत्ता गर्नुभएको छैन? कान सुन्नुहुन्न होइन मजाले? सुन्नुहुन्छ।
मेरो चाहिँ अलिकति कानको इन्फेक्सन छ।
यसको चाहिँ कानको पनि इन्फेक्सन।
कस्तो के सुन्दैनौ?
होइन, ब्लड आइरहेको छ होइन, अनि यो लेफ्ट कान चाहिँ अलिकति सुन्नलाई अप्ठ्यारो हुन्छ, दुई तिनचोटि गराउनुपर्छ।
त्यो मेचीमा इएनटी होइन, त्यो मेचीमा इएनटी गर्छ, नाक कान घाँटी नै गर्छ होइन?
मेची रामोट।
त्यहाँ गर्छ होइन त?
आइसमा।
ल यहाँको
नम्बर दिइराख न त, नम्बर लि पनि राख।
नम्बर तिम्रो दिइराख त, हाम्रो पनि लिइराख, किशोर लिइराख न, उसको त्यो गरौँ न अन्त।
के गर्नु, दसैँ पनि दुःखै गरिरहेछ आफ्नो।
नम्बर भन त बहिनी।
98043।
खोइ दिदी नमस्कार है दिदी।
नमस्कार।
दाइ नमस्कार।
नमस्कार हजुर।
चिन्नुभयो भएन? हामी अस्ति नै आएको थियौँ नि यहाँ तपाईँहरूकोमा बर्थडे मनाएको।
हजुर।
भन्नुहोस्।
अब मुढाहरू निकाल न, मुढाहरू नानी।
मुडा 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 हेर त।
यो दसैँको नि यसो राहत तपाईँहरूलाई छ होइन,
हजुर हजुर।
शुभकामना।
विदेशबाट चाहिँ पठाइदिनु भएको हो।
मुडा मुडा धन्यवाद।
ए फेरि
यति बेला चाहिँ हामी दृष्टिविहीन दम्पति जो मोरङको कोलाबारीमा हुनुहुन्छ, उहाँहरू दुवैजना दृष्टिविहीन हुनुहुन्छ र उहाँहरूको घरमा हामीले यो राहत लिएर आएका छौँ।
मुढाहरू निकाल।
छोरीहरू दुईजना हुनुहुन्छ।
खै नानीहरू, नानी यता नमस्ते गर्नु छैन?
लु यो मासु हो है, अनि यहाँ चामल, नुन, तेल होइन, अनि साबुन, चाहिने जति कुराहरू सबै कुराहरू छ दसैँको लागि
ल म यसो गर्छु, तिमी एकछिन गर्छु, एउटा कार्यक्रममा छु कि यहाँ
हुन्छ।
होइन। सबै कुराहरू यहाँ दाइ हामी सबै आएको छौँ। यो सहयोगहरू
ल नमस्कार है,
नमस्कार,
नमस्ते।
म चाहिँ सचिन शाक्य है।
हजुर
अब बडा दसैँको यहाँहरू सबैलाई शुभकामना
धन्यवाद हजुरहरूलाई पनि।
शुभकामना।
है। अब यसो दसैँको बखतमा होइन हामी सबैजना ल यसो सबैजना मिलेर नेपालीहरूको मान चाड हर्षोल्लासको साथ मनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ यसो तपाईँहरू पनि यहाँनिर अलिकति असहाय नै हुनुहुन्छ भन्ने सुन्नमा आयो।
हजुर
त्यही भएर ल यो चाहिँ सबैको चाड हो, हाम्रो मात्रै होइन सबै नेपालीहरूको चाड भनेर यसो खुसी बाँडेर साटासाट गर्न आएका।
हजुर हजुर धन्यवाद।
ल
अब तपाईँहरूलाई पनि अब 2078 सालको शुभकामना तपाईँहरूलाई पनि दसैँको उपलक्ष्यमा।
धन्यवाद।
अब यस्तै छ, अब तपाईँहरूले अब बारम्बार तपाईँहरूले सम्झिनु भएको छ, सहयोग गर्नुभएको छ, त्यस विषयमा हामीलाई पनि एकदम तपाईँहरू नै हो हाम्रो लागि एउटा के हो भने म चाहिँ के भन्न चाहन्छु, तर तपाईँहरू हुनुहुन्छ, हामी पनि छु, एकदम खुसी लाग्छ।
अब सम्झिराख्नु भएको रहेछ होइन, सम्झिनु भएछ, अब यसो खानेकुरा ल्याइदिनु भएछ, हामीलाई धेरै खुसी लाग्यो।
धन्यवाद।
धन्यवाद। छोरीहरू,
हजुर छोरी
छोरीहरू म होइन,
छोरी छोरी भदैनी।
उहाँ चाहिँ
अर्को छ सानो छोरी।
ए ल ल दसैँको शुभकामना है सबैलाई।
ल
हुन्छ,
उठाएर चाहिँ जति पनि तपाईँहरू जस्तो होइन जो चाहिँ आफै गरेर होइन गर्नको लागि अलिकति गाह्रो छ नि त तपाईँहरूलाई होइन, त्यो साह्रो गाह्रो परेकोहरूलाई चाहिँ यसरी घरमै लगेर राहत दिनु है भनेर चाहिँ विभिन्न देश विदेशमा बस्नुहुने नेपालीहरूले सहयोग पठाउनु भएको थियो।
गाह्रो छ।
त्योबाट चाहिँ यो यसरी हामीले घरमै सहयोग ल्याइदिएको है त।
हजुर
हुन्छ
राम्ररी यो सबै कुराहरू छ, राम्ररी राख्नु होला है, राम्ररी दसैँ मनाउनु ल
हस्,
हुन्छ,
है त दिदी दाइ।
thank you thank you, हस् त
ल राम्रोसँग बस्नु होला है।
हस्।
धन्यवाद।
हामी फेरि आउँछौँ नि, पहिले हामी आएको थियौँ नि यहाँ बर्थडे मनायौँ एकचोटि,
बर्थडे मनायौँ होला,
हजुर थाहा छ।
पछिबाट मेरो अफिसमा पनि आउनुभएको थियो नि, कपडा हामीले लिन गएको थियौँ
हजुर हजुर
कपडा लिनु।
है।
ल हस् त।
हुन्छ हुन्छ
अब उहाँहरूलाई पनि अब त्यही हो, अब होइन सबैभन्दा हामी एकदम हृदयबाट नै उहाँहरूलाई चाहिँ अब धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी।
उहाँहरूलाई पनि अब हामीले पनि धेरै धेरै सम्झिराखेको छौँ अब होइन, अब
हुन्छ हुन्छ ल।
हस्।
किनभने नदेखे पनि होइन मनमा उहाँहरूलाई हामीले धेरै सम्झिराखेको छौँ।
ठिक छ।
उहाँहरू चाहिँ दुईजना मात्र हुनुहुन्छ र
यति हौँ हाम्रा
हाम्रो यहाँ
छोराछोरी छैनन् होइन?
उहाँका दाजुभाइ नि छैनन्, मेरा चाहिँ छन् माइतीमा दुईटा भाइहरू।
कोही छैनन्। यहाँ मलाई पाल्न भनेर ल्याइरहेको थिएँ, के गर्छ बाबु
उहाँको दिदीबहिनी दाजुभाइ कोही छैन, यति दुईजना हौँ हामी, केही छैन, बच्चा बच्ची।
अब।
दोडी थियौँ, एउटी गई, अनि म छु।
ल यहाँहरू सबैलाई फेरि पुनः एकचोटि बडा दसैँको मङ्गलमय
कहाँदेखि आउनुभएको?
हामी यहीँ उर्लाबारीबाट।
शुभकामना व्यक्त गर्दछौँ है। अब हामीले चाहिँ यो नेपालीहरूको मान चाड बडा दसैँ, शुभ दीपावली, अब छठ पर्व होइन, नेपाल सम्बत, यी सबै कुराहरू चाहिँ हर्षोल्लासका साथ खुसी आदान प्रदान गरेर मनाउनुपर्छ भन्ने हाम्रो सोच हो।
हजुर
त्यसै अनुरूप युवा मन नेपालको संयोजकत्वमा चाहिँ यसो देश विदेशमा रहेका सम्पूर्ण साथीभाइ,
हजुर
हजुर
शुभचिन्तक होइन, मनका धनीहरूले ल अनि हामी सबैजना मिलेर चाहिँ अब यो समयमा अलिक अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अलिक होइन अप्ठ्यारो छ अहिले चाडबाड मनाउन भने उहाँहरूसँग चाहिँ हामी चाहिँ खुसी साटासाट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा यसो खुसी साटौँ न भनेर राहत चाहिँ हामी लिएर आएको ल।
हजुर,
हजुर हजुर, बाबुहरूलाई धन्यवाद।
धन्यवाद। यहाँ म यस जन्ममा मात्रै नभइकन अर्को जन्ममा पनि तपाईँहरूलाई
अब
हस् हस्।
धन्यवाद।
अनि चामलहरू यताउता पैसाहरू केही
धन्यवाद।
चामल पैसाहरू नि अब छैन भन्दा नि अब भत्ताहरू आउँछ, मेरो नि सुरु भयो, एकपल्ट आयो,
राख्नुभएको छ कि आमा?
अनि केही भत्ताहरू आउँछ अनि त्यस्तै
अनि त्यस्तै गरेर अनि चामल चाहिँ तपाईँहरूले ल्याइदिनु भएछ। अनि अलि पछाडि फेरि
अनि हामीले यहाँ धेरै कुराहरू छन्, धेरै कुराहरू छन्,
सबै थोक छ।
अर्कोजनाले नि कसले ल्याइदिएछन् होइन।
तपाईँहरूलाई चाहिने टन्नै छ है, तपाईँहरूलाई
बिरामी भयौँ, कोरोना लाग्यो,
मेरो बाबा हो,
निकै छ। ए निकै छ।
दुवैजनालाई हेर्नु न, कोरोना लागेर हामी मरेर बाँच्यौँ,
तपाईँहरूको जहिलेसुकै धन्यवाद,
ठिक छ, ठिक छ बुवा, होइन हुन्छ।
सोयार्ने म, अनि त्यही भएर भात मिलेको भएन अलिअलि
धन्यवाद।
तपाईँहरू जस्तै अशक्त होइन, अब जो सक्नुहुन्न नि उहाँहरूको लागि भनेर चाहिँ विदेशमा बस्नुहुने नेपालीहरूले सहयोग गर्नुभएको थियो होइन।
अलिअलि। हजुर हजुर
हजुर,
त्यो चाहिँ अब दसैँको बेला छ छैन खानेकुरा है, त्यो भएर चाहिँ ल्याइदिएको है त।
ल
ल सबै यो नुन तेलहरू सबै छ, मासु खानुहुन्न?
हुन्छ, खाँदौँ खाँदौँ
मासु पनि थियो कि अब मासु नखाने ल
होइन होइन, हामी खाँदैनौँ।
हामी खाँदौँ।
ल बुवा,
ल शुभकामना छ है।
हवस् हवस् हवस्।
ल सदा सर्वदा तपाईँहरूलाई भगवान्ले
ल
उर्लाबारी हुनुभयो?
हजुर म सचिन शाक्य है, म चाहिँ सचिन शाक्य,
दीर्घ पुर्याइदिउन् मेरो भन्ने त्यही।
म किशोर श्रेष्ठ।
उहाँ किशोर श्रेष्ठ
ल ल ल ल
है। ल हुन्छ।
हुन्छ हुन्छ।
ल।
अरे हौ
अरे भन्नुहोस् त नि।
काकी नमस्कार।
ए हजुरआमालाई भेट्न
के खाना खाँदै हुनुहुन्छ कि के?
होइन, पाक्दै छ होला।
ए दसैँ सुटुक सुटुक एक्लै पो मनाउनुहुन्छ के? यसो हामीलाई ल आइसकेको
अरे अरे, को यो क्यामेरावाला चाहिँ? राम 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 राम।
सबै त चिनेकै मान्छे हजुरले।
ल काकी, सर्वप्रथम त बडा दसैँको शुभकामना।
सबैजनालाई
ल तपाईँलाई पनि बडा दसैँको शुभकामना है। अब यो बडा दसैँको अवसरमा नेपालीहरूको मान चाडमा अब ल यसो असहायहरूलाई चाहिँ यसो हामी सबैजना खुसी साटासाट गर्नुपर्छ भन्ने हिसाबको साथ युवा मन नेपालद्वारा होइन, ल यसो यो रात अलिकति यसो होइन गरौँ भनेर आएको।
हजुरआमा समाउनु।
ल
आशीर्वाद दिनु हामीलाई। आशीर्वाद दिनु पर्यो हजुरआमाले हामीलाई।
हुन्छ हुन्छ, केही गर्न पर्दैन, समाउनु।
ल पर्दैन
ए होइन होइन, पर्दैन पर्दैन।
भयो, पर्दैन पर्दैन पर्दैन।